पछि पछि आउनु भएन नि त, अलिकति ग्याप मेन्टेन गर्नु पऱ्यो नि त सर। ल हेर, यो पिच गरेको 1.5 महिना पनि भएको छैन र पिच बिग्रिसक्यो। बाटो बन्द हो? के भएर बन्द? किन बन्द भएको हजुरलाई थाहा छ यो?
हिजोको त्यो लेलेको दुर्घटना भएको थियो।
रिभ्यू दिन आउने चाहिँ एउटा बाना मात्रै हो, नयाँ नयाँ स्कुटर चढ्ने चाहिँ चाहना हो। के छ ज्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम फ्यान्टास्टिक हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुटाइकन हेरेर मन परेमा एउटा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई चाहिँ आरकेओ हाने नि हान, 619 हाने नि हुन, जे हाने नि हान, तर हान्न चाहिँ पर्यो, माकसमा रगत ताम्ने हुनु पर्यो।
ओके।
र आजको भिडियो पनि रिभ्यूवाला हुनेवाला छ। आज म फेरि पनि एउटा एनआइयुकै इलेक्ट्रिक स्कुटरको रिभ्यू दिन गइरहेको छु र त्योभन्दा अगाडि के भएर दाइ यताबाट जानुभयो भइहाल्थ्यो त नि, पछि पछि आउनु भएन नि त, अलिकति ग्याप मेन्टेन गर्नु पऱ्यो नि त सर।
तपाईँ त्यहाँ रोक्नु लागेको थियो त।
साइड लाइट बालेर रोक्नु लाग्यो नि त सर मैले नि।
ठिक्कै यता आफ्नो साइडमा ल्वात्तै छिर्दिनु।
क्या बोला तूने?
ठिक्कै यता आफ्नो साइडमा ल्वात्तै छिर्दिनु।
हजुरले पनि त थोरै ग्याप मेन्टेन गर्नु पर्यो गाडी चलाउँदाखेरि, आफू पनि त रेस्पोन्सिबल हुनु पर्यो नि त सानोतिनो कुराहरू पछि। तर मैले के भन्दै थिएँ भन्दाखेरि हाम्रो देशको ठेकदार, I mean ठगदारले यस्तो बवाल काम गरे कि जाम लाउने हो। ल हेर, यो पिच गरेको 1.5 महिना पनि भएको छैन र पिच बिग्रिसक्यो। योभन्दा अजुबा काम के हुनसक्छ? यो ठेकदारलाई त 7 तोपको सलामी दिनुपर्छ जाम लाउने हो। तर यो कुरो हाम्रो मेयर साहबसम्म पुग्छ होला त पुग्दैन, किनकि एउटा कुनै ट्रोल भिडियो होइन नि त। यहाँ मैले कुनै मजाक रमाइलो गरेको छैन नि त। यो भिडियो भाइरल पनि हुँदैन। किन हुँदैन? किनकि यहाँ सिरियस म्याटरको बारे कुरा भइरहेछ नि त। मान्छेलाई यस्तो कुराहरू त पच्दैन। मेयर साहबले यो भिडियो इग्नोर गरिदिन्छ। तर यो भनेको कान्ति लोकपथ हाइवे हो है, यो हाइवेको बाटो 1.5 महिना पनि टिकेन। हाम्रो कर हो यार यो, हाम्रो पैसा हो यार, हाम्रो पैसा खेर गएको हो नि त यो। कठैभरि मेरो देश। के जस्तो कि जहिले भिडियो बनाउँछु भनेर निस्क्यो कि त पानी पर्छ जामा लाउने हो, पानी पर्छ पछि यत्र भिडियो बनाएको त नि मैले। केटा हो, तिमीहरूलाई कति मात्र हँसी मजाक रमाइलोको कुराहरू मात्रै गर्ने है। अब तिमीहरूलाई म मेरो लाइफ कहानी भन्छु जामा लाउने हो, सुन। अब तिमीहरूलाई थाहा छँदैछ म प्रायः जस्तो एक्लै हिँड्छु। अब यसमा एउटा कारण छ क्या केटा हो, के कारण छ भन्दाखेरि मलाई निराश हुनु छैन क्या केटा हो। अरूसँग हिँड्यो भने, अरूसँग एट्याचमेन्ट भयो भने आश हुन्छ क्या मान्छेलाई। यदि आश राख्यो भने अफकोर्स उनीहरूले केही गर्यो भने निराश भइन्छ नि त। एक्लै हिँड्यो भने एटलिस्ट कसैमाथि आश हुँदैन। बाटो बन्द हो? के भएर बन्द? त्यसै यहाँ डनै डन छ नि महाकसम। तपाईँहरूको बाटो खोल्यो भने खोल्नु, बन्द गरे नि गर्नु। हस्, एक्सक्युज मी सर, किन बन्द भएको हजुरलाई थाहा छ यो?
हिजोको त्यो लेलेको दुर्घटना भएको थियो।
हजुर।
बाइकमा एक्सिडेन्ट भएर मान्छे मऱ्यो।
एक्सिडेन्ट भएको कि मर्डर भएको रे?
अब के भयो, केही कुरामा भएन, बाइकको पछाडि पिच्किया थियो भन्ने कुरा भयो।
ए अँ,
त्यो भएको कारण अब के भयो?
अर्को गाडीले हाने भएर बन्द गरेको होइन?
मरेर गाडीले हानेको।
ए, पीडितले न्याय पाउनुपर्छ सर।
त्यही भएर भयो, न्याय पाउनु पऱ्यो, त्यो
ल सर, धन्यवाद सर। है त, तपाईँको नाम भीमराज साई, कहाँ हो घर हजुरको? सुर्खेत। ए, हाम्रो सुदूरपश्चिमको। ल सर, हस्। तपाईँलाई आज त काण्डै काण्ड छ यार। म चाहिँ एक्लै हिँड्न रुचाउँछु भनेर भन्थेँ, मायाको कुराकानी नि कहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो जाम लाउने हो। अनि सुन न केटा हो, आजकलको केटाहरू दुई चारजना ग्याङ बटुलेर आफूले आफूलाई डन सम्झेर हिँडिरहेछन्। सुन केटा हो, दुई चारजना ग्याङ बटुलेर हिँड्दाखेरि तिमीहरूलाई हिम्मत त आउला, तर अस्तित्व चाहिँ कहाँबाट पाउँछु कान्छा? त्यही भएर एक्लै हिँड, आफ्नो आइडेन्टिटी बनाऊ, जामा लाउने हो। ल केटा हो, बाइकमा पेट्रोल पनि छैन, पेट्रोल हाल्छु सबभन्दा पहिला। भाइ, तिमीलाई म भिडियोमा हालिदिन्छु कि मलाई अलिकति धेरै पेट्रोल दिनु मिल्छ मिल्दैन भन त? मिल्दैन? मिल्छ? यामा मिल्छ रे, जामा लाउने हो। कति बढी हालिदियो, कति बढी हालिदियो? 1 पोइन्ट बढी रे मेरी आमा। तिमीलाई मैले साउट दिन्छु, तिमीलाई अब जागिरबाट निकाल्यो भने मेरो जिम्मा छैन नि फेरि। अनि झ्याक्ने हो, मैले त ढिला बुझेँ, तर तिमीहरू चाहिँ समयमै बुझ्नु। के कुरा बुझ्नु भन्दाखेरि पैसा नै महान, पैसा नै भगवान। अब म भन्छु तिमीहरूलाई किन पैसा नै सबैभन्दा ठुलो कुरा हो भनेर। सुन केटा, पैसा छ त न्याय किन्न पाइन्छ, पैसा छ त आफन्त किन्न पाइन्छ, पैसा छ त चुनावमा टिकट किन्न पाइन्छ, कार्यकर्ता किन्न पाइन्छ, तर पैसा छैन भने बस मान्छे चिन्न पाइन्छ। आम्मा कसम, यो ब्रदरहरू खतरा हो क्या ल मा। यो गाडीमा टेपर लोड छ तर मा कसम कसलाई थाहा छैन। एकछिन त म पनि झुकिरहेको मा कसम त्यहाँ टेपर लोड छ कि छैन भनेर। ट्राफिकले त मा कसम पत्तो पाउँदैन। हो, यसरी रोक्नुपर्छ कि जेब्रा क्रसिङ अगाडि। ए, जेब्रा क्रसिङमा गएर रोक्यो फेरि चाट्ठाले। अब जेब्रा क्रसिङमै राख्छ के। ऊ टेकेर जानु, टेकेर माथि। अब जाम पनि कति जाम यार, 1 घन्टा जति हुन लाग्छ म यो जाममा परेको जाम लाउने हो। आम्मा कसम बिहान उठ्ने बित्तिकै कुन चाहिँ लोद्धरको अनुहार हेरेछ भनेर नि के भन्नु, बिहान उठ्ने बित्तिकै आफ्नै अनुहार हेरेर जाम लाउने र झ्याक्ने हो। हामी अब दरबार मार्ग आइपुग्न लाग्यो। दरबार मार्गमा मेरो भाइ एडी मलाई कुरेर बसिरहेको छ अरे। सबभन्दा पहिला हामी एडी भाइलाई भेट्छौँ है। हामीले हाम्रो एडी भाइलाई भेटिसक्यौँ है। पेट्रोलको भाउ पनि बढिसके। ल यो हालिहाल, हालिहाल।
किन?
गिफ्ट के तिमीलाई? अँ।
ल, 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 सही हो, सही हो।
भोसडीको मैले त्यहाँ हाल भने त मुखमा हाल भने।
के हो यो?
जी भन्छ।
हामी एनआइयुको सोरुम अगाडि आइपुगिसक्यौँ, हामी जान्छौँ त्यहाँ। एक्सक्युज मी, प्रियङ्का म्याम यतै हुनुहुन्छ? बाहिर जानुभएको छ? ए मलाई यो भिडियो रिभ्यूको लागि बोलाउनु भएको थियो स्कुटरहरूको लागि। अब उहाँले त जहिले आउनु भयो हुन्छ भन्नुभएको थियो। ए अँ त्यो चाहिँ अलिकति ल म कल गरिहाल्छु है त उहाँलाई।
A few moments later.
ल जामा लाउने हो, जुन चाहिँ हामीले रिभ्यू गर्ने भनेर आएको स्कुटर यो चाहिँ दरबार मार्गमा नरहेछ। त्यसैले अब हामी दरबार मार्गलाई बाई बाई गरेर हामी झम्सिखेलतिर जाँदैछौँ। हामी सिधै झम्सिखेलमा भेट्छौँ, अहिलेलाई बाई बाई। ल ज्याक, हामी एनआइयुको झम्सिखेलको सोरुममा आइपुग्यौँ। मेरो भ्लगमा हजुरलाई फेरि पनि स्वागत छ ब्रदर है।
धन्यवाद धन्यवाद।
नमस्ते म्याम, हजुर चाहिँ प्रियङ्का म्याम हुनुहुन्छ, अनि हजुर चाहिँ यहाँको के हुनुहुन्छ भनिदिनुहोस् त। ओके, उहाँ चाहिँ यहाँको मार्केटिङ म्यानेजर हुनुहुन्छ। उहाँ चाहिँ प्रतीक प्रधान सर, सेल्स एक्सिसीको के भन्नुहुन्थ्यो उहाँले होइन? के छ ज्याक, मेरो तिमीहरूलाई फेरि पनि स्वागत छ। अहिले हामी छौँ झम्सिखेलको एनआइयुको सोरुममा र उहाँ हुनुहुन्छ प्रतीक प्रधान। हजुरहरूले चिनिरहेकै हो होइन?
हेलो नमस्ते,
हजुर को हुनुहुन्छ भनिदिनु एकचोटि।
म चाहिँ प्रतीक प्रधान, झम्सिखेल सोरुममा एज अ सिनियर सेल्स एक्जिक्युटिभमा काम गर्दछु यहाँ एनआई सोरुममा।
तिमीहरूलाई थाहा छँदैछ म त रिभ्यूको खतरा मान्छे हो। पनि आज चाहिँ म फेरि अर्को स्कुटीको लागि रिभ्यूको लागि आएको छु। यही होला हामीले आज रिभ्यू गर्न लागेको स्कुटी यहाँमा। अब उहाँले स्कुटीको बारे केही भनिदिनुहुन्छ सर, भनिदिनुहोस् त के के हो यो स्कुटी?
यो चाहिँ हाम्रो युजिटी प्रो भन्ने स्कुटर हो होइन, हाम्रो UGT Pro.
UGT Pro
So यो चाहिँ तपाईँको हाम्रो नेकेड भर्जन हो, स्कुटरमा नेकेड भर्जनमा आएको छ है।
नाङ्गै फेरि एडल्ट कन्टेन्ट भन्ला नि।
यो चाहिँ हाम्रो 14 इन्चको टायर छ, 1500 वाटको एनआइयुको नै मोटर छ यसमा, 48 भोल्ट 31 एम्पायरको ब्याट्री छ, रिमुभेबल ब्याट्री नै हो।
हजुर हजुर हजुर,
यसमा स्पेसल थिङ चाहिँ यो टोटली किलेस छ है।
किलेस भन्नाले?
किलेस छ भन्दा यो तपाईँको साँचो ओन्ली फर लाइक डिक्की ओपनको लागि मात्रै हो है, र ह्यान्डल लकको लागि मात्रै हो। स्टार्ट गर्नलाई रिमोट सिस्टमबाट हो, रेड कलरको बटनबाट स्टार्ट गऱ्यो भने तपाईँको अफ पनि हुन्छ अन पनि हुन्छ। र यसमा अर्को भनेको तपाईँको ह्यान्डल लक त छँदैछ, तर प्लस व्हिल लकिङ सिस्टम पनि छ।
ए ए ए
यहाँ रिमोटबाट लक गर्नुभयो भने लक व्हिल लक व्हिलै लक हुन्छ, मोटर लकिङ सिस्टम छ।
भन्नाले? ए केटा अब चोरेर देखाऊ मेरो स्कुटी।
त्यसै गर्दा यसको टप स्पिड भनेको 45 किलोमिटरको टप स्पिड हो है।
हजुर
माइलेज दिन्छ 50 to 70 किलोमिटरको माइलेज दिन्छ।
Okay.
2 years warranty on batteries and मोटर्समा। अरू चार्ज गर्न चाहिँ 6 आवर्स सेम नै हो।
अनि चार्ज गर्न कति टाइम लाग्छ? सेम नै हो। अनि अरूभन्दा नि प्राइसको त्यो प्राइस यसको चाहिँ 2,55,000।
प्राइस 2,55,000।
अब लुक्स यही नै हो जाम लाउने। ल हेर, ल अगाडिबाट नेकेड भर्जन हो यो, नाङ्गै छ।
समझ रहे?
अनि यसमा चाहिँ यो अटो पाइलट छ कि छैन?
यसमा पनि छ अटो पाइलट त।
ए अटो पाइलट हान्नुपर्छ आज पनि मजाले। ओके, अब चाहिँ हामी सिधै बाइकमा भेट्छौँ। अहिले बाई बाई त। के छ झेक तिमीहरूलाई स्वागत छ। अहिले मैले स्कुटीमा बसिसकेको छु, मेरो पछाडि एडी भाइ पनि छ जमालाउनेहरू। हामी चाहिँ आज दुईजना एउटै स्कुटरमा बसेर भ्लगिङ गरिरहेको छ। ए मा कसम कस्तो अप्ठ्यारो भएको, दुईजनाले ब्याग बोकिरहेको छ नि त। ए आमा यहाँ त स्पेस पनि छ त ब्याग राख्नलाई। ल ब्याग यहाँ राख त जमालाउने तिम्रो। हामीले यहाँ ब्याग राखिसक्यौँ, यो झर्दैन होला सायद है। ल अब हामी सर जान्छौँ। ल केटा ए भुकेर देखाऊ त मलाई, ए भुकेर देखाऊ त।
हामी
कुदिरहेको छ। ए ए ए लखेट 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 त लखेट न हो, लखेट। ओ आयो त जाम लाउने हो।
हेरिरहेको नि त दुइटाले।
माया माया माया, यिनीहरूले मलाई के अरे कम्फर्टेबल मान्यो। ल हेर, ल आमा कतिवटा कम्फर्टेबल हुन्छ यो कुकुर भन्ने जात कसले बनायो होला है?
A few moments later.
ए सही यो अन्त मा भनेको। ल है त ल brother, thank you so much यार है त। सर मलाई चिन्नुभयो तपाईँले? चिन्नुभयो सर? अस्ति म निलो स्कुटर लिएर आएको थिएँ नि,
चिन्नु परेन क्या।
अस्ति निलो स्कुटर लिएर आएको थिएँ नि मैले, अस्ति हामी बोलेको होइन? अँ, अनि मैले अस्ति निलो स्कुटर ल्याएको थिएँ, तपाईँले इलेक्ट्रोनिक हो भनेर सोधेँ होइन तपाईँले होइन? अनि तपाईँ जस्तै थियो डिट्टु, यस्तै ह्यान्डसम ह्यान्डसम होइन, हेर्दाखेरि पनि टक्क चिटिक्क परेको, तपाईँ जस्तै लागिरहेको थियो, तर होइन रहेछ। तै पनि तपाईँ पनि कुल हुनुहुन्छ नि यार। Thank you so much यार सर। ल ए उहाँ होइन रहेछ मा कसम, म त बिर्सिहाल्छु कि मा कसम।
मलाई डर लागिसकेको थियो पछाडिबाट, यो मान्छेले कहाँ जेलमा फसाइदिन्छ मलाई कुन दिन।
डर चाहिँ किन लाउने हो र? धेरै केटा म चलाउँदा चलाउँदै चाबी निकाल्छु। ल हेर त्यही पनि चलिरहेको छ। छिरौँ कि नछिरौँ मा कसम, गुडा गुडै छ। छिरौँ यार छिरौँ। यसको ब्लु बुक छैन, भागेँ म त जाम लाउने हो।
भागौँ भागौँ भागौँ
ब्लु बुकै छैन नि यसको नि। यहाँमा भागेँ म त मा कसम। सरी सरहरू मा कसम भाग्नुपर्ने बाध्यतै पऱ्यो मेरो यार। ल ओर्ल्यो तिमी। उता राम्रो केटी हुनुहुन्थ्यो, उहाँलाई लिएर जान्छु भनेर।
तपाईँको चाहिँ ड्रिम बाइक चाहिँ कुन हो?
हामी जस्तो गरिबको पनि के ड्रिम बाइक हुन्थ्यो र भाइ। अब सपनामा मिया मात्रै आउँछ जहिले।
मिया? को मिया?
खलिफा के।
बोकाहरू।
दाजु सुन्नु न, हजुर कबाडी बोक्नु भयो हो?
एउटा कबाडी पछाडि बसिरहेको छ, त्यो हाल्नु पऱ्यो कि। यदि यो स्कुटरले यो उकालो डबल लोड हान्यो भने मा कसम ल यो स्कुटर बवालै होला। हेर त, म मान्छेले भन्छ नि त उकालोमा तान्दैन अरे इलेक्ट्रिकले, त्यसमाथि झन् डबल लोड त सोच्नै पर्दैन जाम लाउने हो भन्थ्यो होइन। ओइ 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 तान्यो तान्यो तान्यो, खोइ तानेन के हो, तान्यो तान्यो तान्यो, ए तान्यो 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 तान्यो। तिमीहरूले के भन्थ्यौ जाम लाउने हो, डबल लोड इलेक्ट्रिकले उकालो तान्छ, अरू भन्दा उकालो तान्छ इलेक्ट्रिकले, त्यसमाथि डबल लोड, यो के गरिरहेछ त जाम लाउने हो।
खेलिरहेछ हो।
अनि यो के मैले घिसारेर लिएर गइरहेको छु जाठा हो। ल के ब्रदर, एकदम मेरो भिडियो ए मैले सब्सक्राइबर भेटेँ अर्को, सही होला brother, thank you so much यार।
टिकटक हेरेर आउँछु भिडियोहरू। हजुर हेरेर ठ्याक्कै त्यो भोइसले चिनिन्थ्यो अनि हिजो कि अस्ति एउटा अपडेट आएको थियो यही स्कुटीको।
अँ हो, ए सही हो सही होला, thank you so much brother यार। ए इलेक्ट्रिक हो ब्रदर, इलेक्ट्रिक हो, साउन्ड आउँदैन, इलेक्ट्रिक हो, तिमीहरूले घुक्न पाउँदैन। घुकेर देखाउ त। मन पऱ्यो तपाईँलाई? तपाईँको छोराछोरी छ छैन? छन्? एउटा इलेक्ट्रिक स्कुटर किनिदिनु पर्ने हुन्छ। पेट्रोलको भाउ हेर्नु त मेरी आमा 180 रे, 125मा त मुस्ताङै आउँछ।
180 हो नि, आउँछ।
हामी आइपुग्यौँ the one and only Chandragiri. चन्द्रगिरीमा electric scooter ल्याउने कसको हिम्मत मेरो भाइ? जनताहरू, ए जनताहरू, यो चन्द्रगिरीमा इलेक्ट्रिक स्कुटर ल्याउने मै हो है सबभन्दा अगाडि। Hello guys, hello, where are you guys from? India? India, India where? Gujarat? Maharashtra. Jai Maharashtra. हजुर भर्खर तपाईँले मन्त्र पढ्नु भएको हो? हजुर मन्त्र पढ्ने होइन, हजुर त मेरो मनको कुरा पढ्ने हो त। ल झ्याक्ने हो, अहिले चाहिँ हामी फर्किसक्यौँ है। एडी भाइले बाइक चलाउँदैछ, म चाहिँ पछाडि बसिरहेको छु है जाम्लाउने। अन्त हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि एनआइयूको सोरुमभित्र जाँदैछौँ हामी। सोरुममा गएर अब बाइक साइक बुझाइदिनु पऱ्यो नि त, बाइक साइक बुझाएर हामी त्यहाँबाट च्यातिन्छौँ है त। दाजु, दाजु यो तपाईँको पसल हो? यहाँ सबै फलहरू पाउँछ दाजु?
पाउँछ
परिश्रमको फल चाहिँ पाउँछ पाउँदैन दाजु?
पाउँछ।
सुन न भाइ, हिजो मलाई कबड्डी फिल्म हेर्न गएको थिएँ म है, त्यो लास्ट सिन यस्तो इमोसनल थियो, माकसम मेरो गर्दन यस्तो नमजाले दुख्यो।
किन?
माकसम फर्स्ट सिटमा बसिरहेको थिएँ, अनि त्यसपछि गर्दन बटार्दा बटार्दा मन दुख्नु पर्ने गर्दन दुखेर तनाव भइरहेछ माकसम। सो अब हामी एनआइयूको सोरुम अगाडि छौँ। अब यो स्कुटी हामी फिर्ता दिन्छौँ है उहाँहरूको स्कुटी, अनि त्यसपछि हामी आफ्नो बाटो लाग्छौँ। हामी चाहिँ अब उहाँलाई हामी चाबी हस्तान्तरण गर्छौँ। हजुरको नाम के हो अरे?
मेरो प्रमेश थापा।
रमेश थापा। तपाईँ के हुनुहुन्छ भन्नुहोस् त यो?
म सिनियर सेल्स एक्जिक्युटिभ।
सो हजुरलाई धेरै धेरै धन्यवाद। रिभ्यू दिन आउने चाहिँ एउटा बाना मात्रै हो, नयाँ नयाँ स्कुटर चढ्ने चाहिँ चाहना हो। Thank you so much NIU company. अहिलेलाई यति नै भिडियो, नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिलेलाई bye bye, see you soon, bye bye cartoon.